नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार। 2082 साल पुस महिनाको 1 गते धेरै लामो समयपछि म बाहिरी काममा गएको थिएँ, त्यसै कारणले आज भिडियो बनाएको छु तपाईहरुलाई अपडेट दिनको लागि। आज दिनभरिको कारोबार हेर्नुहुन्छ भने 18.37 अङ्कको वृद्धि देख्नुभएको छ, 0.70 प्रतिशतले वृद्धि भएको छ र क्लोज हेर्नुहुन्छ भने 2619.99 मा गएर क्लोज भएको छ। आज दिनभरिको कारोबारबाट 187वटा कम्पनीहरू बढेका छन्, 61वटा कम्पनीहरू घटेका छन् भने 11वटा अनचेन्जमा रहेका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा स्वस्तिक, एनबिबिसी, एसवाई प्यानल, बिएचपिएल र एलबिबिएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनी हेर्नुहुन्छ भने श्वेतगङ्गा, एलबिएल 86, निफ्रा, बिएनएल र सिबिएल 88 रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनीहरूमा हेर्नुहुन्छ भने एनजिपिएल, एलबिबिएल, एचआरएल, सिआरडिसी र राधी रहेका छन्। त्यसै गरेर टप भोल्युममा हेर्नुहुन्छ भने एनजिपिएल, एलबिबिएल, पिआरएसएफ, एचबिएल, पिओ र एचआइडिसिएल रहेका छन्। र टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने साल, बन्दीपुर, एचबिएल, एचआरएल र एचडिएल। र आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने 3 अर्ब 29 करोड 42 लाख 27 हजार 122.34 को टर्नओभर आएको छ भने टोटल 7,445 सेयर ट्रेड भएका छन्। त्यसै गरेर टोटल ट्रान्जेक्सन 55,078 भएका छन् भने 325वटा कम्पनीहरू बढेका छन्। आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने सबैभन्दा टप गेनर कम्पनीमा डेभलपमेन्ट सेक्टरमा डेभलपमेन्ट परेको छ। त्यसै गरेर hotel, others, non life, micro finance, hydro, life र इन्भेस्टमेन्ट मेन टोटली एउटा ट्रेनिङ बाहेक अरू सबै चाहिँ ग्रिन भएका छन्। र डेभलपमेन्ट हेर्नुहुन्छ भने मैले तपाईँलाई डेभलपमेन्ट टोटल एकदम स्ट्रङ बाई दिएको छ। टार्गेट ठुलो छैन, यसको टार्गेट ठुलो नदेखाए पनि अब अहिले भर्खरलाई हेर्नुहुन्छ भने त यही एरियालाई मात्र टार्गेट एचिभमेन्ट देख्न सकिन्छ, नत्र यसको चाहिँ अहिले भर्खरलाई त्यति ठुलो टार्गेट नदेखिए पनि यो यदि पहिलो टार्गेट यहाँ गर्नुहुन्छ भने दोस्रो टार्गेट चाहिँ 1.6 यहाँ गरेर यो एरियालाई चाहिँ तपाईँले डेभलपमेन्टको हेर्न सक्नुहुन्छ। त्यसै गरेर होटेलको हेर्न सक्नुहुन्छ भने होटेलको एउटा बन्दीपुरले चाहिँ यसलाई धेरै ठुलो लिड गर्यो, तपाईँहरूले देखिन्छ। अब आज चाहिँ सिजिएचले 4%, एसएचएल लगायत अरू सबै बढेको, बन्दीपुर पनि बढेकै छ, त्यही भएर राम्रो क्यान्डल धेरै स्ट्रङ बाई नै देखाएको छ। तर अब यसले ब्रेकआउट गर्यो भएर अरू पनि चल्यो भने राम्रो हुन्छ, नत्र अरूभन्दा नि अहिले एउटै स्टकले चाहिँ यसलाई धेरै ठुलो लिड गर्यो। तर यो धेरै घट्छ जस्तो चाहिँ देखिएको छैन, किन भन्दा बन्दीपुर पनि हेर्नुहुन्छ भने एउटा सपोर्ट जोनमा एउटा थोरै हेरे पनि एउटा अहिले हिस्ट्री हेर्ने एउटा सपोर्ट जोनमा आएर माथि फर्किन लागेको छ। र यसलाई पनि त्यति धेरै तल अब नआएर यो माथि नै जान्छ कि भन्ने जस्तो देखिएको छ। अब तपाईँहरूसँग छ भने पनि अहिले त्यस्तो आत्तिएर बेच्न पर्ने जस्तो देखिँदैन। यो ठाउँ भनेको ल बाई नै सिङ्गल हो यसको लागि अहिलेलाई। त्यसै गरेर अदर्स हेर्नुहुन्छ भने अदर्समा आज एनआरएमले राम्रो 5% गेन गरेको रहेछ। त्यसै गरेर नन लाइफमा पनि चार्ट राम्रो छ, यसले पनि आज बाई सिङ्गल दिएको छ, डबल क्यान्डल र त्यो 5वटा क्यान्डल। आज लगभग सबै सेक्टरले राम्रो रिभर्स चाहिँ बाई नै दिएको छ। माइक्रो फाइनेन्समा पनि बाई नै छ, हाइड्रोमा पनि राम्रो छ, लाइफमा पनि लाइफले भने तपाईँको यो हेर्नुभयो भने लाइफले चाहिँ स्ट्रङ दिएको छ। अरू सेक्टरभन्दा लाइफ सेक्टर चाहिँ धेरै छिटो माथि जान्छ कि भन्ने जस्तो देखाइराखेको अवस्था छ। किनभने तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। तलबाट हेर्नुहुन्छ भने ट्रेन लाइनले पनि हेर्नु, यो ट्रेन लाइनलाई एउटा सपोर्ट गरेर चाहिँ हिँडेको छ, फर्केको छ, अनि यो हायर हाई हायर लो बनाएको छ। त्यही भएर यो हेर्नुहुन्छ भने एकचोटि यहाँसम्म पुग्छ कि भन्ने देखिएको छ। अबको चाहिँ हाई यहाँसम्म पुग्छ कि लाइफ, त्यही भएर लाइफ छैन भने लाइफ चाहिँ लिनु होला है। लाइफमा थोरै सेक्टर राम्रो देखिएको छ। माइक्रो पनि बाई नै देखायो, हाइड्रोले पनि स्ट्रङ बाई नै देखायो, डबल क्यान्डल बाई देखाइराखेको अवस्था छ। लाइफले भइहाल्यो। मेनुमा पनि यो आइपिओले गर्दाखेरि यसलाई थोरै अब यो के भन्ने हो यसलाई, अब मेनुको पनि अब जस्तै सर्वोत्तम हेर्नुहुन्छ भने यसले राम्रो चार्ट बनाएर फर्केको छ। यसमा पार्टिकुलरली हेर्नुपर्ने छ, यो आइपिओले गर्दा यसलाई यसको अहिले चार्ट त्यस्तो बिग्रिएको छ। र ब्याङ्किङहरू मैले अस्ति कति साथीहरूले सोध्नुभएको थियो, मैले त्यसलाई चाहिँ ब्याङ्किङमा चाहिँ तपाईँहरूले अब छुटाउनु हुन्न है, ब्याङ्कमा तपाईँले लिनुहोस् भनेर भने र धेरै साथीहरूले ब्याङ्क किन्नु पनि भएको छ। र अब अहिले हेर्नुहुन्छ भने ब्याङ्कलाई योसम्म टार्गेट गरेर चाहिँ अहिले लिँदा हुन्छ, योभन्दा माथि गयो भने त्यतिखेर हेरौँला सिचुएसन, नत्र यही हुन्छ भनेर तपाईँहरू ब्याङ्किङ पनि एउटा पोजिटिभ मुभमेन्ट देखिएको छ। अब तपाईँ नेप्सेकै चार्ट राम्रोसँग हेरिदिनु भनेर भन्नुभएको छ। नेप्सेमा त्यति तपाईँहरू डराउनु पर्ने जस्तो चाहिँ मैले त यो ठाउँमै तपाईँहरूलाई लाइभमा आएर सोध्ने भएका साथीहरूलाई त मैले धेरैलाई भनेकै छु, यो एरियादेखि यो एरियामा हुनेको राम्रै ठाउँ हो। किन कसरी हुन्छ फिबोनाचीले हेर्नुहोस्, यहीँ नै तपाईँ योभन्दा तल जान्न भनेर क्लियर रूपबाट बताइराखेको थियो। फिबोनाची हेर्नुहुन्छ 180.6 भन्दा तल गएर क्लोज भयो भने तपाईँहरूले चाहिँ हुन्न भनेको त्यो जब यहाँ आयो यही ठाउँबाट ओपन भएर माथि गयो, त्यसपछि यो स्ट्रङ बाई छ भनेको। अब अहिले भर्खरै हेर्नुहुन्छ भने यो एरियासम्मलाई त अब हामी 2700 त पुग्छौँ, 2700 यदि पुगेन र त्यहाँभन्दा तलबाट फर्किन्छ भने त्यहाँ त हामीले 80% सेल गऱ्यौँ। यदि यो ठाउँबाट तपाईँले अब पनि बजारले यत्रो गरेर पनि अब चाहिँ हुँदैन भने, स्ट्रङ हुँदैन भने यो ठाउँमा हेर्नुहोस् र यो ठाउँको चाहिँ यदि हामीले ग्याप हेर्ने हो भने अब यति नै देखिन्छ। यो ठाउँमा गएर फेरि यहाँ फर्कन थाल्छ भने यो ट्रेन्ड लाइनले एउटा फलो गर्ने कुरा छ, तर योभन्दा तल जाने सम्भावना बढी प्रोबाबिलिटी हुन्छ। त्यही भएर तपाईँले यदि यो ठाउँसम्म पुगेर फर्कियो भने सेलमा बस्ने, एकदम स्ट्रङ सेलमै बस्नु होला, होइन यो ठाउँमा बसेर पनि ब्रेकआउट गर्छन्, त्यसपछि होल्डिङ र अनि आफ्नो चाहिँ स्टक वाइज सेलमा बल्ल त्यो तपाईँ बस्नु होला। र अब हामीले चाहिँ बजार बढ्दाखेरिको हामीले टार्गेट भनेको 2822 नै हो। यसलाई चाहिँ तपाईँहरूले टिपोट गरेर बस्नु होला। बजार बढेको खण्डमा योबाट यहाँ ब्रेकआउट भएको खण्डमा यदि यो नपुग्दै यहाँ चाहिँ घट्यो भने त्यतिखेर चाहिँ स्ट्रङ सेलतिरै बस्न पर्ने देख्छु मैले। तपाईँहरूलाई स्टक बाई पनि कुनै त्यस्तो चाहियो भने पार्सली रूपबाट मेसेज गर्नुहोला। मेरो वाट्सएप नम्बर पनि छ, फेसबुकमा पनि तपाईँले मलाई एड गर्न सक्नुहुन्छ र तपाईँले कुनै स्टकहरूको बारेमा बुझ्नु पर्यो, केही गर्नु पर्यो भने तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ। कुनै स्टकहरू हामीले यसरी भन्न भन्दा नि तपाईँले पार्सली यो स्टक कस्तो छ भनेर सोध्नु भने त्यसको बारेमा भन्नु चाहिँ राम्रो हुन्छ। अब यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र बिदा हुनभन्दा अगाडि युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा फेरि पुनः भेट हुने भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।